देखिरहनु भएको छ।
टाइगरमाथि युनिकाको प्रहार,
बाघमाथि युनिकाले लगातार आफ्नो प्रहार गरिरहेको छ।
यति बेला सङ्गीतालाई घाइते अवस्थामा पारेर पुनः भगवती खड्का युनिका ज्योति पोखरेललाई नन स्टप आक्रमण गरिरहनु भएको छ। नन स्टप। हेरौँ यो रोचक गेम कसले जित्ने हो। निरन्तर प्रहार, निरन्तरको प्रहार।
यो रोचक भिडन्त पक्कै पनि तपाईँलाई दुईजना खेलाडीहरूलाई युनिका खड्काले पछारिरहनु भएको छ।
वाउ, यति बेला भगवती खड्का युनिकाको आक्रमणको प्रयास विफल रहेको छ। उहाँले जसरी प्रस्तुत हुनुभयो, तर यति बेला सङ्गीता गुरुङ बाघ र ज्योति पोखरेलले मिलेर भगवती खड्का युनिकालाई आक्रमण गर्ने प्रयास गर्नुभयो, तर त्यो प्रयास असफल।
फेरि पनि युनिका खड्काले आफ्नो खेल प्रदर्शन गरिरहनु भएको छ। अहिले दुईजना खेलाडीहरू स्टेजमा ढलिरहेको छ।
Oh my God! Oh my God! पछाडिबाट आक्रमण भगवती खड्का युनिकालाई ज्योति पोखरेलको, र ज्योतिले जसरी आक्रमण गर्नुभयो, यता बाघले पनि खड्काप्रति आक्रमण गरिरहनु भएको छ।
दुईजना खेलाडी मिलेर भगवती खड्कालाई स्टेजमा ढालिरहनु भएको छ। उहाँले टोली समाउनुभयो।
यति बेला भगवती खड्का युनिका रिङमा ढलिरहेको अवस्थामा दुईजना गर्दछन्, सङ्गीता गुरुङ बाघ र ज्योति पोखरेल।
जोरदार।
ज्योतिले लडाइन् बाघलाई, ओएमजी टाइगरलाई लडाइन्, तर टाइगर पनि के कम, टाइगरले जसरी बाख्रालाई आक्रमण गर्छ त्यसरी नै आक्रमण गरिरहनु भएको छ।
पक्कै पनि अहिले तपाईँहरूले देखिरहनु भएको छ।
वाह वाह वाह, बाघले ज्योति पोखरेललाई रिङबाटै बाहिर पठाउनु भयो। रिङबाट बाहिरकी छिन् ज्योति पोखरेल। र यति बेला बाघको निरन्तर आक्रमण युनिकाप्रति, आक्रमण जारी छ, जारी छ। यो गेम कसले जित्ला, यो बडो कौतूहलताको विषय बनिरहेको छ।
निकै नै रोमाञ्च भिडन्त भइरहेको छ यहाँ अहिले। बाघ माथिबाट अहिले हाम फाल्ने तयारीमा हुनुहुन्छ। पक्कै पनि उहाँ हाम फाल्दै हुनुहुन्छ।
ओहो, बाख्रालाई बाघले झम्टिए जसरी झम्टिँदै हुनुहुन्छ।
उहाँले छल्नुभयो,
प्रयास असफल। भगवती खड्का युनिकाले छोड्नुभयो, प्रयास असफल, तर पनि बाघ झम्टिन छोड्नु भएको छैन, निरन्तर उहाँ झम्टिरहनु भएको छ।
पक्कै पनि बाघले आफ्नो खेल प्रदर्शन गरिरहनु भएको छ।
बाघले बाख्रा छोड्ला, तर सङ्गीता गुरुङ बाघले भगवती खड्का युनिकालाई छोड्नु भएन।